हेलो 여러분, 소환행합니다। र विशेष गरी अहिले चाहिँ कोरियालाई धेरै प्रश्नहरू उठिरहेको छ र केही समय अगाडिबाट कोरिया चाहिँ आर्थिक मन्दीको चपेटामा पनि परिरहेको छ। अब यसमा चाहिँ विशेष गरी धेरै प्रश्न उठिरहेको छ र धेरैजना साथीहरू पास भएर पनि जान नपाएको अवस्था छ हैन। धेरैजना चाहिँ इस्युको रोस्टरमा हुनुहुन्छ। सो आजको भिडियोमा रहेर मेनली केही प्रश्नहरू उठिरहेको छन् र त्यो प्रश्नको बारेमा क्वेसनहरू पनि हामीले त्यो क्वेसनको चाहिँ एन्सर पनि दिने कोसिस गर्नेछौँ अथवा केही कुराहरू चाहिँ के के रहेछन् त्यसको बारेमा राम्रोसँग बुझ्नेछौँ। सो भिडियोलाई राम्रोसँग हेर्नु होला है त। र तपाईँ च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र हजुरलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न सक्नुहुन्छ। ओके, बिना टाइम वेस्ट मैले चाहिँ भिडियो स्टार्ट गर्न चाहेँ। र फर्स्ट अफ अल भन्ने हो भने जुन यो केही समय अगाडि हजुरले थाहा भएकै कुरा हो, कोरिया चाहिँ आर्थिक मन्दीको चपेटामा परिसकेको छ र त्यहाँका जति पनि निजी क्षेत्रहरूमा कामदारको माग एकदमै कम रहेको र विभिन्न सञ्चार माध्यमहरूले चाहिँ त्यो बारे जानकारी गराएको पनि हजुरलाई थाहा नै छ। र मैले हिजो यो E9 related फेरि कामदारहरू अरू अरू सेक्टरमा नि जान सक्ने अथवा अरू ठाउँमा पनि जान सक्ने बाटो खुल्यो है भनेर त्यसको बारेमा नि भिडियो बनाएको थिएँ, आशा छ हेर्नुभएको छ होला। र अर्को भनेको यो जुन कामदार निजी क्षेत्रमा कामदारको मागमा जुन गिरावट भयो हैन, त्यो गिरावट भएर इपिएस अन्तर्गत लैजाने कामदारको चाहिँ सङ्ख्या घट्यो हैन, त्यो गिरावट भइसकेपछि सङ्ख्या चाहिँ घटेको भनेर जानकारी गराएको छ। र युवाहरूको विशेष रोजाइमा रहेको कोरिया हैन, अनि कामदारको माग घटेसँगै यसको प्रभाव फेरि नेपालीहरूसँग पनि त्यो पर्ने देखियो हैन। जुन चाहिँ इपिएस पास गरेर बस्ने परीक्षार्थी हुनुहुन्छ, रोस्टरमा बसेका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लामो समयसम्म भिजा नलागेको भनेर चाहिँ आक्रोश पोखिरहनु भएको छ एकातिर। र यो पोख्नु पनि स्वाभाविक हो हैन। अब किनकि टाइममा गरिरहेको छैन, त्यस्तै माहौल बनिरहेको छ त आक्रोश त नर्मल्ली पोखिहाल्छन् नि हैन। र अर्को भनेको कतिपय युवाहरू चाहिँ सरकारी समन्वय नगर्दाखेरि, राम्रोसँग समन्वय नगरिदिँदाखेरि आफू चाहिँ पास भएर पनि हैन, पास भएर पनि जान नपाएको भन्ने कुराले चाहिँ अब अस्ति भर्खर यो इपिएस शाखामा चाहिँ घेराउ गरेको कुरा त हजुरलाई जानकारी नै छ। र मेन गरी अब यसमा चाहिँ पछिल्लो वर्षको यति तथ्याङ्क हेर्ने हो भने 1 लाख हाराहारी युवाले परीक्षाको लागि आवेदन दिएका थिए र जसमध्ये परीक्षामा सहभागी भएर उत्तीर्ण भएकाहरू रोजगारदाताको चाहिँ रोजाइमा परेपछि मात्रै कोरिया जान पाउनेछन्। र गत वर्ष 9245 जना है त युवा चाहिँ कोरिया गइसकेका छन् है। र यो वर्ष भाषा परीक्षा हुने हो कि होइन भन्ने प्रश्न धेरैको छ हैन। अलमोस्ट मेरो च्यानलमा नि मैले जब भिडियो अपलोड गर्छु, भिडियो अपलोड गरिसकेपछि धेरैजनाले चाहिँ मलाई भन्नुहुन्छ कि अब 2025 को इक्जाम कहिले खुल्छ सर भनेर धेरैले प्रश्न गर्नुहुन्छ हैन। र अब यसको बारेमा नि हजुरले जानकारी पाइहाल्नुहुन्छ है त। र अर्को कुरा भनेको जुन यो इपिएस शाखाका सूचना अधिकारी कमलराज श्रेष्ठ अनुसार चाहिँ कोरियाली पक्षले परीक्षा हुने भनेर बताएको छ है। यो लटमा चाहिँ परीक्षा हुन्छ, तर यति गते नै अथवा यसरी नै फर्म खुलाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यस्तो कुनै लेटेस्ट अपडेट छैन हैन। त्यसको लागि हजुरले हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला, पक्कै पनि त्यसको बारेमा थाहा पाइहाल्नुहुनेछ हैन। र अब अर्को कुरा रह्यो, हामीले चाहिँ एचआरडी विभागसँग जुन सम्पर्क कार्यालयमा कुरा गरिरहँदा परीक्षा चाहिँ छिट्टै हुन्छ भनेको छ, तर परीक्षा कहिले हुन्छ भनेर त्यस्तो तालिका चाहिँ आइसकेको छैन, जे होस् छिट्टै हुन्छ भनेर चाहिँ भनिरहेको छ हैन। र यो चाहिँ मैले यत्तिकै बहानामा बनाएर भनेको कुरा होइन, यो चाहिँ नोटिस आएर यसको बारेमा न्युज लेखेर अनि मैले चाहिँ त्यो न्युजलाई सम्प्रेषण गरेको मात्रै हो है, त्यसरी बुझ्नु होला। र परीक्षा छिट्टै हुने भन्ने कुरा भइहाल्यो। र कतिपयले अब ज्यानै जाने गरी नेपाली युवाहरूले गरेको आन्दोलन र बेला बेला भएको हुलदङ्गाको कारण नेपाली श्रमिकलाई कोटा घट्छ कि भन्ने कुरा चाहिँ एकातिर छ हैन। र अन्य मुलुकतिरबाट लैजाने नेपाली कोटालाई चाहिँ घटाउने र त्यो कोटा चाहिँ अन्य मुलुकमा दिने कि भन्ने कुरा पनि छ, किनकि जे होस् योभन्दा अगाडि चाहिँ धेरै हुलदङ्गा भइरहेको छ। र त्यहाँका निजी क्षेत्रको अवस्था सुध्रिसकेपछि पहिला जस्तै सहज होला र निजी क्षेत्रले काम गरेन भने चाहिँ सरकारले केही पनि काम गर्न सक्दैन भन्ने कुरा चाहिँ यो कमलराज श्रेष्ठले बताउनु भएको कुरा हो है त। र अब विभागका उपमहानिर्देशक चन्द्र शिवाकोटीले भने युवाहरूले बेला बेलामा गरिने आन्दोलन अनि विभिन्न झमेलाहरूको विषयमा चाहिँ कोरियाले पनि चासो राखिरहेको हुन्छ हैन। र त्यस्तै समस्याहरू भइराख्यो भने हामीले भावी समयमा चाहिँ कोटा नेपालीको लागि घट्न पनि सक्छ भनेर चाहिँ यसरी कुरा पनि भनिरहेको छ।
र किनकि यस्तो कुराहरू कोरियाले निहालिरहेको हुन्छ हैन, झगडा गर्दैमा कोरिया जाने पनि होइन है। अब युवाहरूले यस्तो हुलदङ्गा आन्दोलन गर्न थाल्यो भने कोरियाले पनि यसको बारेमा चाहिँ सोच्न सक्छ हैन, यो कुरा चाहिँ कोरियाले उठाइरहेको छ भनेर चाहिँ यो एचआरडी शाखाको उपमहानिर्देशकज्यूले चाहिँ भन्नुभएको छ यसको बारेमा। र कोरियाले नेपाल सहित 17 मुलुकबाट इपिएस प्रणाली अन्तर्गत श्रमिकहरू लैजाने गर्छ हैन। नेपालीहरू काममा इमान्दार हुने र त्यो हिसाबले गर्दाखेरि धेरै नेपालीहरू चाहिँ जाने गर्छन् कोरियामा, हजुरलाई थाहा नै छ। र नेपालमा इपिएस प्रणाली अन्तर्गत कोरियाले 2008बाट हैन, 2008बाट कृषि क्षेत्र अनि उत्पादनमूलक क्षेत्र श्रमिकहरू लैजान थालेको थियो। र अहिले भने हजुरले अब सिप बिल्डिङ पनि थपिएको छ र सर्भिस सेक्टरहरू पनि थपिएका छन्, हजुरलाई थाहा नै छ। र अब अहिले यो पानी जहाज लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ नेपालीहरू गइरहेका छन् र यो वर्ष पनि पानी जहाज निर्माणका लागि 500 युवा गइसकेका छन् भनेर चाहिँ कोरियाले जानकारी गराइसकेको छ। सिप बिल्डिङमा चाहिँ 500 जना युवाहरू गइसकेका छन् भनेर चाहिँ भनेको छ है त। र सन् 2008 देखि हालसम्म कुरा गर्ने हो भने झन्डै 1,20,000 जति नेपाली युवाहरू चाहिँ कोरिया गएका छन् भनेर चाहिँ यसरी कुराकानी गरिएको छ। र यो चाहिँ हजुरले बुझ्नुभयो होला है त। यति भनिसकेपछि हजुरले कोरियाको बारेमा तपाईँले लगभग केही कुराहरू बुझ्नुभएको छ भन्ने मैले आशा राखेँ। यदि हजुरले बुझ्नुभयो र अझै पनि त्यस्तो कुनै क्वेसनहरू छ भने हजुरले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। फेरि अर्को नेक्स्ट भिडियो पक्कै ल्याउनेछु। र यो त रहे नर्मल कुराहरू र तपाईँका कुराहरू प्लस यो इस्युका विषयमा रहेका कुराहरू र कतिजना साथीहरू गइसके र कतिजना चाहिँ अब बाँकी छन् भन्ने कुरा त त्यस्तो प्रष्ट भएको छैन। जे होस् यहाँ चाहिँ जे जति नोटिस आयो त्यसको बारेमा चाहिँ हजुरलाई मैले बुझाउने कोसिस गरेँ। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमा यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै क्वेसन छ भने कमेन्ट गर्नु होला र फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो सबैजनालाई बाई बाई।